हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू। हामीले अस्ति चाहिँ एउटा अभ्यास गरेका थियौँ, अभ्यास 10.1.2 चाहिँ गरेका थियौँ है, 10.1.2 चाहिँ गरेका थियौँ, जुन चाहिँ परीक्षाको दृष्टिकोण, फाइनल परीक्षाको दृष्टिकोणले त्यति महत्त्वपूर्ण मानिँदैन। त्यसैले मैले त्यहाँ एक्जाम स्टाइल क्वेसन गराउँदैन भनेको थिएँ। र आज चाहिँ म तिमीहरूलाई नयाँ अभ्यासतिर चाहिँ लग्छु। नयाँ हेर्नुहोस् त के छ अभ्यास, अब कस्तो प्रकारको खण्डीकरण छ, खण्डीकरणै सिकिरहेको छौँ है। पाठ 10 भित्र हामीहरू खण्डीकरण नै सिक्छौँ, विभिन्न प्रकारका खण्डीकरणहरू है। आज फरक किसिमको खण्डीकरण छ, पूर्ण वर्ग हुने त्रिपदीय अभिव्यञ्जकहरूको खण्डीकरण। तीनवटा पदहरू हुन्छ हो, त्यस्ता तीनवटा पद भएका अभिव्यञ्जकहरूको खण्डीकरण चाहिँ कसरी गर्ने त? त्यसका लागि चाहिँ फर्मुलाहरू हुन्छन्, दुईटा फर्मुला। हेर्नुहोस् त, पहिलो फर्मुला ए प्लस बीको होल स्क्वायरको फर्मुला छ। ए प्लस बीको होल स्क्वायरको फर्मुला चाहिँ के हुन्छ? A square plus 2ab plus b square हुन्छ है। र अर्को ए माइनस बीको होल स्क्वायर सेम यस्तै नै हुन्छ, तर हेर्नुहोस् त यो प्लसको ठाउँमा यहाँनिर माइनस हुन्छ, अरू सब सेम, माथिकै तल पनि हो, तर यहाँनिर प्लसको ठाउँमा माइनस, यहाँ माइनस भएपछि है ए माइनस बीको होल स्क्वायर भए यहाँनिर माइनस हुन्छ। फर्मुला सेम छन्, तर यहाँनिर प्लस माइनसको कुरा बुझ्नु पर्यो। ए प्लस बीको होल स्क्वायर र ए माइनस बीको होल स्क्वायरको फर्मुला है। पछि गएर ल ठिक छ, त्यो प्रश्न आउँदाखेरि नै म छलफल गराउँ त्यसको बारेमा भन्ला। अब अभ्यासमा जाउँ त, अभ्यास 10.1.3 है। यो अभ्यास चाहिँ हामी गर्छौँ। यी फर्मुलाहरू चाहिँ हाम्रो तल प्रयोग हुन्छन् है। खाली ठाउँमा उपयुक्त पद भरी पूर्ण वर्ग बनाउनुहोस् भनेको छ है। खाली ठाउँमा उपयुक्त पदलाई भर्ने र पूर्ण वर्ग बनाउने भन्दाखेरि यस्तै वर्ग बनाउने, बुझ्नुभयो होला। अब हेर्नुहोस् त के छ, x square plus dot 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 भनेको छ। यहाँनिर हेर्नुहोस् त, यहाँनिर डट डट लगाएको छ, यहाँनिर हामीले भर्नु पर्यो। यहाँ कति छ? प्लस 16 छ है। यही कुरा मैले यहाँनिर लेखेँ। अब हेर्नुहोस् त, x square plus dot dot जस्ता त्यस्तै छ, प्लस 16लाई हामी के लेख्न सक्छौँ? 4को स्क्वायर लेख्न सक्छौँ, बुझ्नुभयो? 16लाई 4को स्क्वायर, यति त बुझ्नुभयो होला। अब हेर्नुहोस् त, एक्स स्क्वायर जस्ता त्यस्तै। अब हेर्नुहोस्, पहिला यससित तुलना गर्नुहोस् त, यो ए हो भनेपछि एक्स भनेको के रहेछ? ए रहेछ। डट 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 थाहा भएन के रहेछ, हामीलाई थाहा भएन है, यो छोडिदिनुहोस्। यो लास्टवाला हेर्नुहोस् त, यो लास्टवाला चाहिँ के छ यहाँनिर? बी स्क्वायर छ। बी स्क्वायर भन्नाले यहाँ 4को स्क्वायर भन्नाले बी भन्नाले कति भयो? 4। ए भन्नाले के भयो? एक्स, बुझ्नुभयो? ए भन्नाले एक्स, यहाँ तुलना गर्नुहोस् त, ए स्क्वायर भन्नाले यहाँ एक्स स्क्वायर छ, सेम सेम छ, स्क्वायर स्क्वायर, ए यहाँ एक्स, ए भनेको के रहेछ? एक्स। र बी भनेको के रहेछ यहाँनिर? 4 रहेछ। बी स्क्वायर 4 स्क्वायर भनेपछि बी भनेको 4 रहेछ। कुरो बुझ्नुभयो? ए स्क्वायर बी स्क्वायर पत्ता लगाए। हेर्नुहोस् त, बिचमा त के लेख्नुपर्ने रहेछ? प्लस, यहाँ प्लसको प्लसै लेखेँ, 2 फर्मुलाको 2, यहाँ फर्मुलाको 2 इन्टु ए लेख्नुपर्ने रहेछ। ए केलाई भनेको छ हामीले? एक्सलाई, त्यसैले यहाँनिर एक्स लेखेको छ। इन्टु बी लेख्नुपर्ने छ। बी भनेको कति छ यहाँ? बी भनेको यहाँ 4 रहेछ, त्यसैले 4 लेखेँ, बुझ्नुभयो? प्लस है यो चाहिँ, plus be plus 4 square त यहाँनिर छँदैछ। यो कसरी लेखेँ बिचको लेख्नु बुझ्नुभयो होला नि। यो फर्मुलामा ए र बी पत्ता लागे, यो ए हो, यो बी हो, ए बी पत्ता लगाउने बित्तिकै के छ त? 2ab लेख्ने हो, 2ab, 2ab भइहाल्यो, ए बी लेखेँ, बुझ्नुभयो होला। प्लस यहाँनिर बी 4 स्क्वायर त छँदैछ। भनेपछि यस्तो लेख्ने बित्तिकै, यस्तो हामीले थाहा पाउने बित्तिकै यसलाई के लेख्न सक्छौँ? ए प्लस बीको होल स्क्वायर लेख्न सक्छौँ। ए भनेको एक्स हो, त्यसैले एक्स लेख्यौँ, प्लस यो प्लस भइहाल्यो, बी भनेको 4 हो, 4 लेख्यौँ, को होल स्क्वायर, को होल स्क्वायर, बुझ्नुभयो? यसलाई चाहिँ हामी यसरी लेख्न सक्छौँ, बुझ्नुभयो होला। अब हामीले खाली ठाउँमा भर्नुपर्ने पद चाहिँ के रहेछ हेर्नुहोस् त। यो फर्स्टको र लास्टको त हामीले त्यही प्रश्नमै दिएको छ, बिचमा के लेखेको थियो हामीले? 2 इन्टु एक्स इन्टु 4 हो, 2 इन्टु एक्स इन्टु 4 चाहिँ हामीले भर्नुपर्ने रहेछ। 2ले 4लाई गुणन गर्दाखेरि कति हुन्छ? 8 हुन्छ। र एक्स त छँदैछ, 8 एक्स रहेछ। बिचमा हामीले भर्नुपर्ने पद चाहिँ कति रहेछ? 8 एक्स रहेछ। यसरी चाहिँ हामी गर्न सक्छौँ। यस्तै प्रश्नहरू अरू पनि छन्, म यहाँनिर फटाफट चाहिँ तपाईँहरूलाई गरेर देखाइदिन्छु। खमा हेर्नुहोस् त, 4 ए स्क्वायर प्लस यहाँनिर dot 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 plus y square छ। यसको समाधानमा चाहिँ 4 a square plus dot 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 plus y square छँदैछ। यसलाई चाहिँ के लेख्न सकिन्छ भन्दाखेरि हेर्नुहोस् त, 4लाई 2को स्क्वायर लेख्न सकिन्छ, ए स्क्वायर छँदैछ, प्लस डट डट यहाँनिर वाइ स्क्वायर छँदैछ। अब 2को पनि स्क्वायर छ, ए को पनि स्क्वायर छ, त्यसैले 2 ए को होल स्क्वायर लेख्न पाइयो यसलाई, dot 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 plus y square त छँदैछ। अब हेर्नुहोस् त यहाँनिर यो भनेको यतापट्टि भनेको ब्राकेटभित्रको ए हो, यो भनेको के हो? बी हो। भनेपछि यो ए यो बी हेर्नुहोस् त यस्तै छ कि छैन? हेर्नुहोस् त यो फर्स्ट र लास्ट हेर्नुहोस् त, ए स्क्वायर टु ए स्क्वायर भनेपछि टु ए भनेको ए हो अहिलेका लागि, बी स्क्वायर भनेको वाइ स्क्वायर, बी भनेको के हो? वाइ हो। बुझ्नुभयो? यति थाहा हुने बित्तिकै यो ए हो यो बी हुने थाहा हुने बित्तिकै सुरु र लास्टको त सेम लेख्ने हो, सुरु र यो त सेम हो होइन, सुरु र अन्तिमको त सेम हो, तर बिचको कसरी लेख्ने भन्दा टू फर्मुलाको टू लेखेँ, त्यसपछि ए भनेको कति हो? टु ए, टु ए लेखेँ, इन्टु बी, बी भनेको कति हो? वाइ हो, अहिले वाइ लेखेँ, प्लस वाइ स्क्वायर छँदैछ। भनेपछि यसलाई के लेख्न सकिँदो रहेछ? अब यसलाई यस्तो यस्तो फर्ममा आयो, यस्तो रूपमा आयो भनेपछि यसलाई ए प्लस बीको होल स्क्वायर लेख्न पाइने रहेछ। भनेपछि ए प्लस बीको होल ए भनेको कति हो? Two A, two A plus B भनेको कति हो? वाइ हो, वाइको होल स्क्वायर। बुझ्नुभयो होला? अब खाली ठाउँमा भर्नुपर्ने पद चाहिँ के रहेछ हामीले हेर्नुहोस् त, सुरु र अन्तिमको त यहाँ दिएकै छ, बिचमा के छ यहाँ? Two two into two A into Y, यही त हो बिचको। त्यसैले यहाँनिर two A into two into two A into Y लेखेँ, दुईले दुईलाई गुणन गर्दा कति भयो? चार, एवाई त छँदैछ। यसरी चाहिँ हामी लेख्न सक्छौँ है, सेम छ। अब माइनसवाला पनि त्यही हो, हेर्नु होला, P square minus dot dot 36 छ। अब पी स्क्वायर यो सेम लेखेँ है। अब हेर्नुहोस् त पी स्क्वायर जस्ता जस्तै माइनस जस्ता जस्तै डट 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 यहाँ 36लाई 6को स्क्वायर लेख्न पाइन्छ है। यो ए हो यो बी हो, हेर्नुहोस् त यो ए यो बी, बुझ्नुभयो नि? सुरु र अन्तिमको त ए र बी हुन्छ है, ए र बी छ, बी यहाँनिर माइनस चिन्ह छ भने यहाँ पनि यो वाला फर्मुला लाग्छ, माइनस सुरु माइनस, बुझ्नुभयो होला। त्यसपछि के लेख्नुपर्छ यहाँ बिचमा हामीले? टु एबी लेख्नुपर्छ, टु फर्मुलाको टु यो भइहाल्यो, एबी, ए भनेको यो हो, बी भनेको यो, त्यसैले एबी, बुझ्नुभयो? प्लस 6को स्क्वायर त छँदैछ। अब यसलाई कसरी लेख्न सकिँदैछ? यहाँनिर माइनस ए माइनस बीको होल स्क्वायर लेख्न सकिन्छ, यस्तो फर्ममा आयो नि यो, यो र यो सेम छ नि, यो र यो, बुझ्नुभयो? यस्तो छ भने यसलाई ए माइनस बीको होल स्क्वायर लेख्न सकिन्छ। ए भनेको यहाँनिर पी हो, त्यसैले पी लेखेँ, माइनस बी भनेको यहाँ 6 हो, त्यसैले पी माइनस 6को होल स्क्वायर यस्तै लेखेँ नि, यस्तै, बुझ्नुभयो होला। अब खाली ठाउँमा भर्नुपर्ने पद चाहिँ के हो भन्दाखेरि यो खाली ठाउँमा यति हो नि भरे हामीले two P two into P into six, two into P into six, टूले सिक्सलाई multiply गर्दा कति भयो? 12 भयो, 12 भयो, पी जस्ता त्यस्तै। भनेपछि यसरी चाहिँ हामी गर्न सक्छौँ है। घमा हेर्नुहोस् त nine A square minus dot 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 plus 16 B square, त्यही कुरा मैले यहाँनिर लेखेँ। नाइनलाई थ्रीको स्क्वायर, ए स्क्वायर छँदैछ, minus dot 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 plus यहाँनिर सिक्सटिनलाई फोरको स्क्वायर, बी स्क्वायर छँदैछ, थ्रीको पनि स्क्वायर, ए को पनि स्क्वायर, थ्री ए को स्क्वायर भइहाल्यो, माइनस जस्ता त्यस्तै, डट डट पनि जस्ता त्यस्तै, प्लस पनि जस्ता त्यस्तै, फोर र बी दुइटैको स्क्वायर छ, त्यसैले फोर बीको होल स्क्वायर। अब हेर्नुहोस् त यो ब्राकेटभित्रको ए भइहाल्यो, बी भइहाल्यो, यो फर्मुला लाउँदाखेरि हेर्नुहोस् त यो ए यो बी, सुरु र अन्तिमको, सुरुको ए अन्तिमको बी हुन्छ, यो जस्ता त्यस्तै, यो जस्ता त्यस्तै। बिचमा के लेख्ने हो हामीले? टु एबी लेख्ने हो, फर्मुलाको टु, ए भनेको यो थ्री ए, बी भनेको फोर बी, बुझ्नुभयो होला। अब यसलाई के लेख्न सकिन्छ? यहाँनिर माइनस भयो त ए माइनस बीको होल स्क्वायर, ए भनेको थ्री ए हो, माइनस बी भनेको फोर बी हो, ए माइनस बीको होल स्क्वायर, बुझ्नुभयो होला। थ्री ए के हुने भयो यहाँनिर? ए माइनस ए भन्नाले थ्री ए माइनस बी भन्नाले फोर बी, बुझ्नुभयो? त्यसको होल स्क्वायर हुने भयो। अब खाली ठाउँमा भर्नुपर्ने पद चाहिँ के हो भन्दाखेरि यो यहाँनिरको यो सुरुको अन्तिमको त दिएको छ नि, हो, यो के छ? Two into three A into four B, यही कुरा यहाँनिर लेखेँ मैले। अब गुणन गर्ने, दुईले तिनलाई मल्टिप्लाई गर्दा कति भयो? छ, छले चारलाई मल्टिप्लाई गर्दा कति भयो? 24, छ छको 24 भयो, ए बी छँदैछ, एबी 24 एबी भइहाल्यो। त्यस्तै यहाँनिर ङमा हेर्नुहोस् त 25 P square minus dot dot plus 49 Q square छ है। यहाँनिर हेर्नुहोस् त 25 P square minus dot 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 49 Q square त छँदैछ। यो कुरा यहाँनिर दोहोऱ्याएँ, के गरेँ भन्दाखेरि 25लाई 5को स्क्वायर लेखेँ, पी स्क्वायर छँदैछ, यो सेम भइहाल्यो। यहाँनिर 49लाई 7को स्क्वायर लेखेँ, क्यू स्क्वायर जस्ता त्यस्तै भयो। अब फाइभ पी दुइटैको स्क्वायर छ, त्यसैले फाइभ पीको होल स्क्वायर लेखेँ, यो सेम भइहाल्यो, यो सेम भइहाल्यो। सेभेन र क्यूको दुइटैको स्क्वायर छ, त्यसैले सेभेन क्यूको होल स्क्वायर लेखेँ मैले, बुझ्नुभयो होला। सुरु यो के हो? ए हो, यो के हो? बी हो, बिचमा माइनस भए फर्मुला यही लाग्छ। हेर्नुहोस् त यो होला, अहिले यसरी लेखौँला। सुरु र अन्तिमको जस्ता जस्तै बिचमा के लेख्नुपर्ने हामीले? हेर्नुहोस् यो त लेख्नु छँदैछ, यसमै टु एबी लेख्नु, टु फर्मुलाको टु, ए भनेको यो भइहाल्यो फाइभ पी इन्टु बी भनेको के छ यहाँनिर? बी भनेको सेभेन क्यू छ, सेभेन क्यू लेखेँ, प्लस यो जस्ता त्यस्तै। अब हेर्नुहोस् त यसलाई त के लेख्ने? ए माइनस बीको होल स्क्वायर लेख्न सकिन्छ। ए भनेको फाइभ पी माइनस बी भनेको seven Q, five P minus seven क्यूको whole square यहाँनिर लेखेँ। अब खाली ठाउँमा भर्नुपर्ने पद चाहिँ के हो भन्दाखेरि हामीले यहाँनिरको यो वाला बुझ्नुभयो नि? 2 into 5 P into 7 Q, यही त यहाँनिर लेखेँ मैले। अब गुणन गर्ने, 2ले 5लाई गुणन गर्दा 10 भयो, 10ले 7लाई गुणन गर्दा 70 भयो, पी र क्यू त सधैँ छ, पी क्यू भयो। यसरी चाहिँ हामी गर्न सक्छौँ। इजी चाहिँ हुन्छ, त्यस्तो अप्ठ्यारो हुँदैन। अब चमा हेर्नुहोस् त, P square plus dot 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 plus 4 upon Q, 4 upon P square छ है। यही कुरा यहाँनिर लेखेँ, यो सेम छ, यो सेम छ, यो सेम छ। यहाँनिर 4लाई 2को स्क्वायर लेखेँ, पी स्क्वायर सेम छ। अब यो सेम भइहाल्यो, यो पनि सेम भयो, 2 र पी दुइटैको होल स्क्वायर छ, त्यसै 2 ओपन पीको होल स्क्वायर लेखेँ, बुझ्नुभयो होला। अब यो ए भइहाल्यो, यो बी भइहाल्यो, ए स्क्वायर यो छँदैछ, यो लास्टको पनि छँदैछ। बिचमा चाहिँ हामीले के लेख्नुपर्ने, दुइटै ठाउँमा प्लस छ त, यो दुइटै ठाउँमा प्लसवाला फर्मुला लाग्ने भयो यहाँनिर। हेर्नुहोस् त, टु एबी लेख्ने, टु ए भनेको पी हो, इन्टु बी भनेको के हो यहाँनिर टु ओपन पी हो, टु ओपन पी हो, प्लस यो जस्ता त्यस्तै भइहाल्यो। यसलाई चाहिँ के लेख्न सकिन्छ, ए प्लस बीको होल स्क्वायर, ए भनेको यहाँनिर पी हो, बी भनेको टु ओपन पी हो, त्यसैले पी प्लस टु ओपन पीको whole square, यही फर्मुला यहाँनिर लाग्यो है। अब हेर्नुहोस् त, खाली ठाउँमा भर्नुपर्ने पद भनेको यहाँनिरको यो वाला हो। हेर्नुहोस् त, two into P into two upon P, two into P into two upon P. अब पीले पी चाहिँ के भयो, काट्यो, टू दुईले दुईले गुणन गर्दा 4 भइहाल्यो। खाली ठाउँमा भर्नुपर्ने पद चाहिँ यही हो। अब हेर्नुहोस् यहाँ 225 x square minus dot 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 plus 64 y square छ। अब 225 यो सेम लेखेँ मैले यहाँनिर, माथिकै तल हो। 225 भनेको 25को 15को स्क्वायर हो, 15को स्क्वायर एक्सको स्क्वायर सँगै छ, minus dot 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 plus 64 भनेको 8को स्क्वायर हो, वाइ स्क्वायर जस्ता त्यस्तै। 15को पनि स्क्वायर एक्सको पनि स्क्वायर छ, 15 एक्सको होल स्क्वायर लेखेँ यहाँनिर, माइनस डट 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 8को पनि वाइको पनि होल स्क्वायर छ, 8 वाइको होल स्क्वायर भयो, बुझ्नुभयो होला। अब हेर्नुहोस् त, यो भनेको ए हो, यो भनेको बी हो, यति त बुझ्नुहुन्छ। यहाँ माइनस छ, यहाँ प्लस छ भने यो वाला फर्मुला लाग्ने भयो, यो माइनस प्लस भनेपछि यो यस्तै बनाउनका लागि यहाँनिर 2, यो फर्मुलाको 2, ए भनेको कति हो, 15 एक्स लेखेँ, बी भनेको 8 वाइ हो लेखेँ, बुझ्नुभयो। प्लस 8 वाइ स्क्वायर त छँदैछ, वाइको होल स्क्वायर त छँदैछ। यसलाई चाहिँ के लेख्न सकिन्छ, यस्तो रूपमा आइसकेपछि ए माइनस बीको होल स्क्वायर, ए भनेको के हो यहाँनिर भन्नुहोस् त, ए भनेको यहाँनिर ए 15 एक्स हो, त्यसैले 15 एक्स माइनस बी भनेको के हो, 8 वाइ हो, त्यसैले 8 वाइको होल स्क्वायर छ त होल स्क्वायर। अब खाली ठाउँमा भर्नुपर्ने पद चाहिँ के हो यहाँनिर भन्दाखेरि हेर्नुहोस् त, यहाँनिर खाली ठाउँमा भर्नुपर्ने यो वाला मात्रै हो, यहाँनिर खाली ठाउँमा भर्नुपर्ने यो, बुझ्नुभयो नि। 2 into 15, 2 into 15 x into 8 y, 2 into 15 x into 8 y। अब गुणन गर्ने, 15ले 2लाई गुणन गर्दा 30 भयो, 30ले 8लाई गुणन गर्दा 240 हुन्छ, एक्स why त छँदैछ, एक्स why त हुने नै भयो है। अब यहाँ जमा हेर्नुहोस् त, 1 plus dot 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 plus 36को 36 y square छ, सेम कुरा यहाँ लेखेँ, 1लाई 1को स्क्वायर लेख्न पाइन्छ, प्लस यो जस्ता त्यस्तै 36लाई 6को स्क्वायर लेख्न पाइन्छ, वाइ स्क्वायर जस्ता त्यस्तै 1को square plus dot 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 plus, अब 6 र वाइको दुइटैको स्क्वायर छ, त्यसैले 6 वाइको होल स्क्वायर लेखेँ, बुझ्नुभयो होला। अब हेर्नुहोस् त, यो ए हो, यो बी हो, हेर्नुहोस् त, यहाँ पनि प्लस यहाँ पनि प्लस भन्नाले प्लस प्लस यो वाला फर्मुला लाग्ने भयो नि, हो यो ए वाला फर्मुला लाग्ने भयो। अब हेर्नुहोस् त, ए यहाँनिर बिचमा हामीले टु एबी बनाउनु पर्ने नि, टु फर्मुलाको टु, ए भनेको यो ए वान हो, वान लेखेँ यहाँनिर, बी भनेको यहाँ सिक्स why हो, सिक्स why लेखेँ यहाँनिर, बुझ्नुभयो। प्लस अब बी स्क्वायर भनेको सिक्स why को होल स्क्वायर छँदैछ है। अब हेर्नुहोस् त, यहाँनिर यसलाई के लेख्न पाइन्छ, ए प्लस बीको होल स्क्वायर लेख्न पाइने रहेछ। यस्तो आयो भने त, भनेपछि ए भनेको कति छ, वान छ, प्लस बी भनेको कति छ, सिक्स why छ, त्यसैले ए प्लस वान प्लस सिक्स वाइको होल स्क्वायर हुने भयो यसरी। अब खाली ठाउँमा भर्नुपर्ने पद चाहिँ के रहेछ, यहाँ टू छ, यही 2 into 1 into 6 y, 2 into 1 into 6 y। अब वानलाई मल्टिप्लाई गर्दा केही फरक पर्दैन टूले, अब टूले सिक्सलाई मल्टिप्लाई गर्दा कति भयो, 12 वाइ भयो, बुझ्नुभयो होला। सेम कुरा यहाँनिर हेर्नुहोस् त, P square minus dot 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 plus one upon P square, यही कुरा यहाँनिर लेखेँ, यो सेम भयो यहाँसम्म। यहाँनिर चाहिँ मैले फरक के हो भन्दाखेरि वानलाई वानको स्क्वायर लेखेँ, पी स्क्वायर पनि जस्ता त्यस्तै छ, अपन पी स्क्वायर है, यो सेम छ, यहाँनिर वानको पनि स्क्वायर पीको पनि स्क्वायर, त्यसैले वान अपन पीको होल स्क्वायर लेखेँ, कुरो बुझ्नुभयो। पी स्क्वायर जस्ता यस्तै माइनस डट डट डट। अब हेर्नुहोस् त, टू इन्टु किन लेख्या भन्दाखेरि यहाँनिर माइनस छ भने यो वाला माइनसवाला फर्मुला लाग्ने भयो, A square minus two AB plus B square। अब सुरुको र अन्तिमको छँदैछ, सुरुको ए हो अन्तिमको बी हो, बिचमा माइनस छ, ठिकै छ माइनस। अब फर्मुलाको टू, फर्मुलाको टू इन्टु पी, पी भनेको यहाँनिर ए हो, यो ए छ नि, इन्टु बी, बी भनेको के छ, one upon P, one upon P plus, अब यो त सेम भइहाल्यो लास्टको त है। अब यसलाई के लेख्न सकिन्छ, ए माइनस बीको होल स्क्वायर, ए भनेको पी माइनस बी भनेको वान अपन पीको होल स्क्वायर, होल square छ, बुझ्नुभयो होला। खाली ठाउँमा भर्नुपर्ने पद चाहिँ के रहेछ, यहाँनिरको यो वाला मात्रै हो, यति। यो र यो त दिएकै छ नि, प्रश्नमै दिएको छ, के छ, 2 into P into one upon P, 2 into P into one upon P, पीले पी काट्यो, टू बच्यो, यसरी चाहिँ यसको पनि हामी समाधान गर्न सक्छौँ है। अब यहाँ 3 नम्बरमा हेर्नुहोस् त, खण्डीकरण गर्नुहोस् भनेको छ। कमा हेर्नुहोस् त, A square plus 12 A plus 36 minus B square छ। यसको समाधान गर्दाखेरि चाहिँ हामीले यही कुरा मैले यहाँनिर दोहोऱ्याएँ। अब हेर्नुहोस् त, यहाँ ए स्क्वायर जस्ता त्यस्तै लेखेँ, 12 ए पनि जस्ता त्यस्तै लेखेँ, प्लस पनि जस्ता त्यस्तै लेखेँ, 36लाई चाहिँ 6को स्क्वायर लेख्न सकिन्छ, यो बुझ्नुहुन्छ है। माइनस बी स्क्वायर जस्ता त्यस्तै लेखेँ। अब चाहिँ के गर्ने भन्दाखेरि यसलाई चाहिँ हामीले यस्तै बनाउनु पर्यो, A square plus 2 AB plus B square जस्तो बनाउनका लागि अहिले यसको कुरा नगरौँ है, यति तिनवटाको कुरा मात्रै गरौँ। यो ए स्क्वायर जस्ता त्यस्तै ए स्क्वायर भइहाल्यो, बुझ्नुभयो। बी भनेको यहाँनिर 6को स्क्वायर छँदैछ, बी स्क्वायर भयो होइन। त्यसपछि चाहिँ अब हेर्नुहोस् त, यहाँनिर 6को स्क्वायर पनि भइहाल्यो, यहाँनिर बी स्क्वायर जस्तै भयो। बी स्क्वायर अहिले नहेरौँ है, बी स्क्वायरतिर होइन, यो तिनवटा मात्रै हेरिरहेछौँ हामी, यो तिनवटाको मात्रै हेरिरहेछौँ। अब हेर्नुहोस् त, यहाँनिर ए ए नै भइहाल्यो, प्लस अब कस्तो बनाउने, ए प्लस बीको होल स्क्वायर हो नि बनाउने है। त्योभन्दा पहिला यहाँनिर लेख्नु पऱ्यो, यो 12 एलाई चाहिँ हामीले कसरी लेख्ने त होइन, कसरी लेख्ने भन्दाखेरि हामीले चाहिँ प्लस 2 एबी लेख्ने, 2 चाहिँ फर्मुलाको 2 यहाँनिर एड गरेँ, बुझ्नुभयो होला। 2 चाहिँ यो ए भनेको यहाँनिर कति छ, ए नै छ, ए लेखेँ, इन्टु बी, बी भनेको कति छ, 6 छ। हेर्नुहोस् त, यो 6 हो नि, त्यसैले यहाँनिर 6 लेखेँ, बुझ्नुभयो। 2 AB plus B square त्यो भइहाल्यो, माइनस बी स्क्वायर छँदैछ। यति कुरा बुझ्नुभयो होला। अब यसलाई चाहिँ यति तिनवटा टर्मलाई मात्रै है, तिनवटा पदहरूलाई मात्रै, यो ए हो, यो बी हो नि, हो, त्यसैले यहाँनिर प्लस चिन्ह छ। यो त कस्तो भयो, A square plus 2 AB plus B square जस्तो भयो। यसलाई के लेख्न सकिन्छ, ए प्लस बीको होल स्क्वायर। ए भनेको कति, ए नै छ, प्लस बी भनेको 6 छ, त्यसैले ए प्लस बीको होल स्क्वायर, एक्स ए प्लस 6को होल स्क्वायर भयो, माइनस बी स्क्वायर त छँदैछ। अब हेर्नुहोस् त, यो ब्राकेटभित्रको यति यतिलाई ए मान्नुहोस् त, ए यसलाई यो त बी नै छ, यो पुरै भित्रकोलाई ए मान्ने, A square minus B square, A square minus B square जस्तो भयो नि। हामीले यस्तो खण्डीकरण गरेका छौँ है, अघिको योभन्दा अगाडि हामीले गरिसकेका छौँ। A square minus B square के हुन्छ formula, A plus B A minus B, A भनेको पुरै, त्यसैले ए प्लस बी भन्नाले यो भइहाल्यो, यो ए प्लस बी यो भने पुरै ए हो, त्यसैले ए प्लस 6लाई ए मान्ने, ए भनेको ए प्लस 6 माइनस बी भनेको बी नै छ, A plus B A minus B, बुझ्नुभयो। अब अलिकति मिलाएर लेख्यो, ए प्लस बीलाई सँगै लेखेँ, प्लस 6लाई पछाडि लेखेँ, बुझ्नु होला। ए माइनस बीलाई अगाडि लेखेँ, बुझ्नुभयो, यो प्लस 6 यहाँ लेखेँ। यसरी चाहिँ हामी यो 3 नम्बरको खण्डीकरण गर्छौँ। मैले यो 3 नम्बरको किन गरेको, 2 नम्बरभन्दा पहिला 3 नम्बर गरेको छु है। यो चाहिँ त्यो 2 नम्बरको अलि बढी छ, धेरै ठुलो हुन्छ, त्यो चाहिँ म अर्को पार्टमा गर्नेछु। यता चाहिँ मैले यहाँनिर 2 नम्बरको गरिदिएको छु है, यो के भन्छ 3 नम्बरको गरिदिएको छु। 2 नम्बरको म अर्को पार्टमा गर्नेछु, 3 नम्बरको पहिला गरिहालौँ है। खमा हेर्नुहोस् त, y square plus 16 y plus 64 minus z square छ। यही कुरा मैले यहाँनिर लेखेँ, अघिको जस्तै छ। यो यहाँनिर पनि यो सेम, यो सेम, यहाँनिर 64लाई 8को स्क्वायर लेखेको, z square minus z square पनि जस्ता त्यस्तै, बुझ्नुभयो। अब वाइ स्क्वायर यहाँनिर मैले 8को स्क्वायर लेखेको छु, यो भनेको ए, यो भनेको बी, यो लास्टवाला जेड स्क्वायर अहिले नहेर्ने है, तिनवटा मात्रै हेर्नुहोस्, यो तिनवटा मात्रै हेर्ने यहाँनिर। अब हेर्नुहोस् त, यहाँनिर यो ए भइहाल्यो, यो बी भइहाल्यो, बुझ्नुभयो। यो ए, यो बी, यो ए बी भएपछि हेर्नुहोस् त, यो ए स्क्वायर, यो बी स्क्वायर, बुझ्नुभयो। बिचमा 2 एबी ल्याउनु पर्ने हो नि, हो 2 फर्मुलाको 2 भयो, ए भन्नाले के भइहाल्यो, वाइ भइहाल्यो, इन्टु बी भन्नाले यहाँनिर के भइहाल्यो, 8 भइहाल्यो, 2 AB plus B square भन्नाले 8को स्क्वायर छँदैछ, माइनस जेड स्क्वायर त यो यतापट्टि छँदैछ है। अब हेर्नुहोस्, यसलाई चाहिँ के लेख्न सकिन्छ, A square plus 2 AB plus B square जस्तो भयो यो, यसलाई चाहिँ ए प्लस बीको होल स्क्वायर लेख्न सकिन्छ, ए भनेको why plus be भनेको 8, why plus 8को whole square minus Z square जस्ता त्यस्तै। अब यो पुरैलाई ए मान्नुहोस्, योलाई बी मान्नुहोस्, A square minus B square, A square minus B square जस्तो भयो, यसलाई A plus B A minus B लेख्न सकिन्छ। त्यसैले why plus 8 भनेको ए भइहाल्यो, ए प्लस बी भन्नाले जेड भइहाल्यो, ए माइनस बी भन्नाले ए भन्नाले पुरै वाइ प्लस 8 माइनस बी भन्नाले जेड भइहाल्यो, बुझ्नुभयो होला। अब यसलाई अलिकति मिलाएर लेख्यो, यो why plus Z अगाडि लेखेँ, प्लस 8लाई पछाडि लेखेँ, why minus जेडलाई अगाडि लेखेँ, प्लस 8लाई पछाडि लेखेँ, बुझ्नुभयो होला। यति चाहिँ हाम्रो आन्सर हुन जान्छ है। अब हेर्नुहोस् त, गमा P square plus 26 P plus 169 minus 9 Q square छ।
अब यसलाई चाहिँ यही कुरा यहाँनिर लेखेँ, यो सेम यो सेम, यहाँनिर 169लाई 13को स्क्वायर लेखेँ, लेख्न सकिन्छ। यसलाई मैले 3को स्क्वायर लेखेँ, किन 9लाई 3को स्क्वायर लेख्न सकिन्छ, क्यू स्क्वायर जस्ता त्यस्तै, यो जस्ता त्यस्तै र यो जस्ता त्यस्तै भनेपछि यो र यो चाहिँ के हो, यो ए हो यो बी हो है, बुझ्नुभयो होला नि। यो ए हो यो के हो, बी हो, बुझ्नु होला है। ए स्क्वायर बी स्क्वायर जस्तो भयो भएन, ए स्क्वायर बी स्क्वायर जस्तो, यो ए यो बी, बिचमा हामीले टु एबी लेख्नुपर्ने हो, लेख्यौँ। टू फर्मुलाको टू, ए भनेको कति, पी पी, बी भनेको यो लास्ट वाला, बी भनेको 13 13, बुझ्नुभयो। Two AB plus B square भने 13 स्क्वायर भइहाल्यो, माइनस यो जस्ता त्यस्तै। कसरी भन्दाखेरि यो 3 र क्यूको दुइटैको स्क्वायर छ, यसैले होल स्क्वायर लेखेर बुझ्नुहुन्छ होला है। अब हेर्नुहोस् त यस्तै A square plus two AB plus B square भयो भने त यसलाई ए प्लस बीको होल स्क्वायर लेख्न सकिन्छ। ए भनेको पी प्लस बी भनेको 13, पी प्लस 13को होल स्क्वायर भयो, माइनस यो जस्ता त्यस्तै। अब हेर्नुहोस् त यो पुरैलाई ए मान्ने, यसलाई बी मान्ने, A square minus minus B square B square भएपछि A plus B A minus B लेख्न सकिन्छ यसरी है। एउटा ब्राकेटमा एमा ए प्लस बी भन्दा ए भन्नाले यो पुरै, ए प्लस बी भन्नाले यो, अर्को ब्राकेटभित्र ए भन्नाले यो पुरै, ए माइनस बी भन्नाले यो, बुझ्नुभयो होला। अलिकति मिलाएर लेखेँ, यो पी प्लस थ्री क्यूलाई अगाडि लेखेँ, प्लस 13लाई पछाडि लेखेँ, पी माइनस थ्री क्यूलाई अगाडि लेखेँ, प्लस 13लाई पछाडि लेखेँ। यसरी हामीले यसको पनि समाधान गर्न सक्छौँ। अब घमा हेर्नुहोस् त, four A square minus B square plus 20 B minus 100 छ। अब यही कुरा मैले यहाँनिर लेखेँ। सबभन्दा पहिला हेर्नुहोस् त यहाँनिर यसलाई मैले टूको स्क्वायर लेखेँ, ए स्क्वायर लेख्न पाइयो, यहाँ ए स्क्वायर छँदैछ, फोरलाई मात्रै टूको स्क्वायर लेखेँ। यहाँनिर चाहिँ हेर्नु होला है, माइनस कमन ल्याएँ, अलिकति फरक छ अरूभन्दा चाहिँ, कन्फ्युज नहुनु होला माथिको भन्दा चाहिँ। माइनस कमन ल्याउँदाखेरि यो वाला प्लस भयो, बी स्क्वायर यो प्लस भइहाल्यो, यो चाहिँ के भयो माइनस भयो, ठिक्क उल्टो हुन्छ है चिन्हहरू, माइनस कमन ल्यायो भनेपछि यो माइनस भइहाल्यो, 20 बी छँदैछ, यहाँ माइनस छ के हुने भयो प्लस हुने भयो, 100 छँदैछ, बुझ्नुभयो। टूको पनि स्क्वायर ए को पनि स्क्वायर, त्यसैले टू ए को होल स्क्वायर लेखेँ, बुझ्नुभयो होला। माइनस, अब हेर्नुहोस् त बी स्क्वायर जस्ता त्यस्तै 20 माइनस 20 बी जस्ता त्यस्तै 100लाई 10को स्क्वायर लेख्न पाइन्छ, 10को स्क्वायर लेखेँ, यति बुझ्नुभयो। यो जस्ता त्यस्तै माइनस जस्ता त्यस्तै ब्राकेटभित्र बी स्क्वायर जस्ता त्यस्तै। अब हेर्नुहोस् त यो ए हो, यो के हो बी हो, बुझ्नुभयो। यो ए यो बी भएपछि हेर्नुहोस् त बिचमा यहाँनिर चाहिँ माइनस चिन्ह छ, यहाँनिर माइनस चिन्ह छ भने यो formula A square minus two AB plus B square, यो ए यो बी, यो ए यो बी, यो ए भन्नाले बी भयो र बी भन्नाले यहाँ 10 भयो, बुझ्नुभयो होला। अब फर्मुला के हुन्छ माइनस टू, टू ए भन्नाले के भयो यहाँनिर बी, बी इन्टु बी भन्नाले के भयो 10, 10 भयो नि, त्यसैले 10 लेखेँ, प्लस बी स्क्वायर भन्नाले 10को स्क्वायर त छँदैछ, यो जस्ता त्यस्तै। अब यो यसलाई चाहिँ A square minus two AB plus B square, A square minus two AB plus B स्क्वायरलाई A minus बीको होल स्क्वायर लेख्न सकिन्छ। ए भनेको बी माइनस बी भनेको 10, बी माइनस 10को होल स्क्वायर लेखेँ मैले, बुझ्नुभयो होला। यो ब्राकेटलाई ब्राकेटभित्रकोलाई ए मान्ने, ए मान्ने ए स्क्वायर भइहाल्यो, माइनस यो पुरैलाई के मान्ने बी मान्ने, B square B square, A minus बीको A square minus B square भयो। ए स्क्वायर माइनस बी स्क्वायरको formula A plus B A minus B, A भन्नाले के टु ए प्लस बी भन्नाले B minus 10, A plus B भइहाल्यो एउटा ब्राकेटभित्र है यो वाला। अब अर्को ब्राकेटभित्र ए माइनस बी लेख्ने हो, ए भनेको कति हो टु ए माइनस माइनस लेख्ने हो, यो माइनस माइनस लेख्दाखेरि यो माइनस भइहाल्यो बी, यो चाहिँ के हुने भयो प्लस हुने भयो है बाहिरबाट यो माइनसले गर्दा। हुन त यहाँनिर ब्राकेटभित्र ब्राकेट लगाएर बाहिर माइनस लेखेर यहाँ बी माइनस 10 लेख्दाखेरि फेरि माइनस ब्राकेट ओपन गर्दाखेरि यही आउँछ, मैले डाइरेक्टली लेखिदिएको, यो चाहिँ माइनस हुन्छ यो चाहिँ प्लस हुन्छ। यति चाहिँ यसको आन्सर भयो है। अब हेर्नुहोस् त यसमा ङ नम्बरमा 9 R square minus S square minus 6 S minus 9 छ, यही कुरा यहाँनिर लेखेँ मैले। अब हेर्नुहोस् त यो 9 छ, 9लाई 3को स्क्वायर लेख्न पाइन्छ, आर स्क्वायर जस्ता जस्तै माइनस माइनस कमन ल्याएँ मैले, ब्राकेट माइनस कमन ल्याएँ, ठिक्क उल्टो हुन्छ चिन्ह, यहाँ प्लस भइहाल्यो, यहाँ पनि प्लस, यहाँ पनि प्लस, अरू सेम छ है चिन्हहरू मात्रै मैले यहाँनिर माइनस कमन लिएको भएर उल्टो भयो भनेर ठिक्क अपोजिट भयो भनेर भने मैले। अब 3 पनि 3 र आर दुइटैको स्क्वायर छ, त्यसैले 3 आरको होल स्क्वायर भयो माइनस। अब हेर्नुहोस् त एस स्क्वायर जस्ता त्यस्तै, यो पनि जस्ता त्यस्तै 9लाई 3को स्क्वायर लेखेँ। अब यो सेम भइहाल्यो, यो सेम भयो, एस स्क्वायर पनि सेम, यो लास्टको पनि सेम। बिचमा हामीले हेर्नुहोस् त प्लस चिन्ह छ, प्लस चिन्ह छ भने बिचमा यो वालामा पनि प्लस, तिनटै प्लस छन् भनेपछि यो फर्मुला लाग्ने हो। लेख्नुपर्ने के हो टु एबी, यो र सुरुको र अन्तिमको त बनाइसकेँ नि हामीले स्क्वायर, ए स्क्वायर बी स्क्वायर जस्तो बनाइसकेँ। बिचमा लेख्नुपर्ने टू ए बी लेख्नुपर्ने हो, टू भनेको फर्मुलाको टू भयो, ए भन्नाले यहाँनिर एस भइहाल्यो, एस बी भन्नाले थ्री भयो, थ्री लेखेँ, बुझ्नुभयो? टू ए बी प्लस अब ए बी स्क्वायर छँदैछ यो जस्ता त्यस्तै। अब यो भनेको त के हो त? A square plus two AB plus B square भने ए प्लस बीको होल स्क्वायर हो, ए भनेको एस प्लस बी भनेको थ्रीको होल स्क्वायर भयो, ए प्लस बीको होल स्क्वायर। अब हेर्नुहोस् त यो A square minus B square जस्तो भयो अघिको जस्तै। अब हेर्नुहोस् त यहाँनिर, formula A plus B, A भन्नाले थ्री आर प्लस बी भन्नाले S plus three, S plus three। अर्को ब्राकेटभित्र ए माइनस बी, ए भन्नाले थ्री आर माइनस बी भन्नाले यो माइनस भनेपछि बाहिरबाट माइनस भयो, यो पनि माइनस हुन्छ, यो पनि माइनस हुन्छ है, दुइटै माइनस एस माइनस थ्री, बुझ्नुभयो? यसरी हामीले 3 नम्बरको पनि गऱ्यौँ। 2 नम्बरको चाहिँ हामी अर्को दिन गर्नेछौँ है, अर्को दिन गर्छौँ, अर्को पार्टमा गर्छौँ भनौँ न। त्यसैले यति चाहिँ गर्नुहोला। आजका लागि चाहिँ यति गरौँ। हस्, धन्यवाद।